कैसे मैं मनाऊं रे, मेरा भोला न माने। भोला को कैसे मैं मनाऊं रे, मेरा भोला न माने। भोला न माने मेरा शंकर न माने। भोला न माने मेरा शंकर न माने। भोला को, भोला को, भोला को कैसे मैं मनाऊं रे, मेरा भोला न माने। भोला को।
महादेव मूर्ति निर्माण कार्यमा सर्वप्रथम सबैभन्दा ठुलो दान राशि रकम सहयोग गर्नुहुने आदरणीय श्री हजुरबाबा मुरलीधर रुङ्गटाका नाति राजेश रुङ्गटा, आकाश रुङ्गटा, सुधीर रुङ्गटाज्यूको यस पुण्यभूमिमा आगमन भइरहेको छ। उहाँलाई बाजा गाजाले सुसज्जित गरेर हाम्रो मञ्चमा अगाडि ल्याइरहनु भएको छ। हाम्रा भजन अनि बाजा मण्डली टोलीहरूले सबैजनाले उहाँको स्वागत गरिरहनु भएको छ। हामी।
जय होस्। आदरणीय श्रद्धालु भक्तजनहरू, विभिन्न क्षेत्रबाट सहयोगी दानदाताहरू, मातृशक्तिहरूको उपस्थिति रहेको छ। हामी सबैलाई साधुवाद अर्पण गर्दछौँ। नारायण आमाहरूको आशीर्वाद सबै राम्रो छ। अहिले हाम्रो माझमा यस पनि धामको सर्वाङ्गीण विकासका लागि निर्माणका क्रममा कहीँ रोकिनुपर्छ कि भन्ने बेलामा ऊर्जा प्रदान गर्दै दान प्रदान गर्ने परिवार अहिले हाम्रो माझमा सहभागी हुनुभएको छ। यो दिव्य भगवान शिवजीको मूर्ति सँगै रहेका हलहरूमध्ये एक हल निर्माण गरेर अतुलनीय योगदान प्रदान गर्ने दानदाता परिवार अहिले हाम्रो माझमा सहभागी हुनुभएको छ। दानदाता आदरणीय बुवाका नातिहरू अहिले यज्ञ परिसरमा सरिक हुनुहुन्छ। समाजसेवी, सफल व्यवसायी, महायज्ञका लागि विभिन्न विधाबाट समेत दान सहयोग प्रदान गर्नुहुने, यस पुण्यधामको उच्चतम उन्नयनका लागि अतुलनीय योगदान पुर्याउनु हुने आदरणीय हजुरबुबा मुरलीधर रुङ्गटाका नातिज्यूहरू यज्ञ परिसरमा हुनुहुन्छ। राजेश रुङ्गटा, त्यसै गरी आकाश रुङ्गटा, सुधीर रुङ्गटा लगायत उहाँहरूको परिवार, उहाँहरूलाई हामी स्वागत गर्दछौँ। उहाँहरूको आगमनको यस पुनीत अवसरमा यस पुण्यधामका निमित्त उहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। यस पुण्यधामलाई आर्थिक सङ्कट पर्छ कि भन्ने बेलामा शिवदूतका रूपमा उहाँहरूको आगमन भयो। उहाँको हजुरबुवा सहभागी भएर यस पुण्यधामका लागि 1 करोड 50 लाख रुपियाँ दान प्रदान गर्नुभयो, जसका कारणले यो दिव्य धाम यहाँसम्म आइपुग्नका लागि ठुलो साथ सहयोग र सद्भाव उहाँहरूको रह्यो। हामी उहाँहरूलाई धन्यवाद अर्पण गर्दछौँ। आउँदा आउँदै भजनमा नृत्यका लागि यहाँहरूलाई निवेदन गर्दछौँ, कृपया सहभागी रहनुहोला। हाम्रो अध्यक्षज्यूलाई पनि सँगै भजनमा नाचिदिनु हुन अनुरोध गर्दछौँ। सबै परिवार, उहाँहरूको परिवारलाई अगाडि आमन्त्रण गर्दछु भजनमा नृत्यका लागि भने मातृशक्तिहरूलाई बिस्तारै अगाडि बढिदिनु हुन अनुरोध पनि गर्दछु। सानो रकम होइन, 1 करोड 50 लाख, यो 1.5 करोड रकम दान प्रदान गरेर यस पुनीत धामका लागि, उन्नयनका लागि साथ सहयोग र सद्भाव प्रदान गर्नुहुने आदरणीय सफल व्यवसायी हुनुहुन्छ मुरलीधर रुङ्गटा परिवार, उहाँहरूको परिवारजनको यहाँ उपस्थिति रहेको छ। हामी उहाँहरूलाई स्वागत गर्दछौँ। नातिहरूको उपस्थिति रहेको छ, परिवारका सदस्यहरू उपस्थित हुनुहुन्छ। उहाँहरूलाई हामी स्वागत गर्दै भजनमा नृत्यका लागि निवेदन गर्दछौँ। जय जय होस्। यो यज्ञका अवसरमा पनि उहाँहरूद्वारा सहयोग प्राप्त भएको छ। यज्ञलाई पूर्ण सफल तुल्याउनका लागि दाल, चामलहरू, आँटाहरू, तेलहरू, खाद्यान्न सहयोगहरू प्राप्त भएको छ। एकपटक फेरि जोरदार तालीद्वारा उहाँहरूलाई आभार अर्पण गरौँ। जसले सहयोग दिनुभएको छ त्यही सहयोगको रूपमा प्रसाद भगवानलाई भोग लागेको छ, भक्तहरूले ग्रहण गरिरहनु भएको छ। अतुलनीय यो साथ र सहयोगका लागि फेरि पनि हामी आभार अर्पण गर्दछौँ। जय जय होस्।
ओ भोला न माने मेरा शंकर न माने। हर हर महादेव। भोला को कैसे मैं मनाऊं रे, मेरा भोला न माने। भोला को कैसे मैं मनाऊं रे, मेरा भोला न माने। भोला न माने मेरा शंकर न माने। भोला न माने मेरा शंकर न माने।
भोला को, भोला को कैसे मैं मनाऊं रे, मेरा भोला न माने। भोला को कैसे मैं मनाऊं रे, मेरा भोला न माने। हर हर महादेव, हर महादेव। भोला को भएन रेशमको चोला, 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 बाघम्बर कहाँ से मिलाउने, मेरा भोला न माने, मेरा भोला न माने। भोला न माने मेरा शंकर न माने, भोला न माने मेरा शंकर न माने। भोला को, भोला को, भोला को कैसे मैं मनाऊं रे, मेरा भोला न माने। भोला को कैसे मैं मनाऊं रे, भोला न माने। हर हर महादेव। जय हो। भोला को भएन ढोलक मजीरा, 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 डमरू कहाँ से मिलाउने, मेरा भोला न माने। डमरू कहाँ से मिलाउने, मेरा भोला न माने। भोला न माने मेरा शंकर न माने, भोला न माने मेरा शंकर न माने। भोला को, भोला को, भोला को कैसे मैं मनाऊं रे, मेरा भोला न माने। भोला को कैसे मैं मनाऊं रे, मेरा भोला न माने, मेरा भोला न माने, मेरा भोला न माने, मेरा भोला न माने।
जय जय होस्। धन्यवाद। आदरणीय श्रद्धालु भक्तजनहरू, यो पुण्यधामको सर्वाङ्गीण विकासका लागि निर्माणका क्रममा आर्थिक सङ्कटै आइपर्छ कि भन्ने बेलामा शिवदूतका रूपमा सहभागी हुँदै आदरणीय मुरलीधर रुङकट्टा परिवार यज्ञ परिसरमा सहभागी हुनुभएको छ। आज उहाँको हजुरबुवाले यो पुनीत कार्यका लागि यो साथ सहयोग र सद्भाव 1 करोड 50 लाख रुपियाँ दान प्रदान गर्नुभयो र सँगसँगै अहिले यज्ञका अवसरमा दाल, चामल, आटा, तेल लगायतका खाद्यान्न सामग्रीहरू समेत साथ सहयोग प्रदान गर्नुभएको छ। हामी समस्त परिवारलाई आभार अर्पण गर्दछौँ। मञ्चमा आसन ग्रहणका निमित्त आमन्त्रण गर्दछौँ, पाल्नुहोला। जय जय होस्। धन्यवाद। एकपल्ट जोरदार ताली बजाउँ। दानीलाई हानि हुँदैन, दुष्टलाई पुष्ट हुँदैन, जुवा तास खेलेर कोही धनी हुँदैन, दान गरेर कोही गरिब हुँदैन। यदि दान गरेर गरिब भइन्थ्यो भने हेर्नुहोस् त, 1.5-1.5 करोड उहाँले दान गर्नुभएको छ। कमल जैनजीले मूर्ति निर्माणका लागि 3 करोड भन्दा बढी एउटै व्यक्तिले दान गर्नुभएको छ। त्यही भएर सबैले खुलेर दान सहयोग प्रदान गरौँ। जे जे सकिन्छ आफ्नो हैसियत अनुसारको साथ सहयोग प्रदान गरौँ। यस्ता पुण्य धामहरू ठाउँ ठाउँमा निर्माण गर्नुपर्छ, जसका कारणले हाम्रो वैदिक पद्धति, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति संरक्षणमा टेवा पुग्छ। अहिले नेपालको नमुना, नेपालको एउटा गन्तव्य स्थलका रूपमा स्थापित भएको छ पुम्दीकोट। हामी सबै दाताहरूलाई आभार अर्पण गर्दछौँ। यो हजुरहरू सबैको योगदान, हजुरहरू सबैको दानको सफलताको लक्ष्य हो। सबैलाई आभार अर्पण गर्दछौँ। जय जय हो। सबैले आफै आफैलाई ताली बजाएर एकपल्ट आभार अर्पण गरौँ। धन्यवाद।
हामीलाई विशाल महादेव मूर्ति निर्माणमा सबैभन्दा उच्च रकम प्रदान गर्नुभएका आदरणीय रुङ्गटा परिवारमा हामीमाझ राजेश रुङ्गटाज्यू हुनुहुन्छ। उहाँलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु, राजेश रुङ्गटाज्यूलाई। त्यसै गरेर आकाश रुङ्गटाज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सुधीर रुङ्गटाज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र पाल्नु भएको।
सम्पूर्ण रुङ्गटा परिवारलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।